हेलो साथीहरू, नमस्ते। तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज श्रम चौतारीबाट तपाईहरुलाई भ्लग लिएर आएको छु। के कसो हुन्छ हेर्नुहोस् है त। अहिले चाहिँ श्रम चौतारी आइपुगेको छु भर्खरै। रोजन सर चाहिँ घरमै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, यहीँको कामहरू भइरहेको छ। र म चाहिँ यहाँ कामहरू हेर्नु पर्यो भनेर चाहिँ अलिक अलिक त के अब रात परिसक्यो होइन, चाँडै त के चाँडै भन्नु, 4 बजिसक्यो, अब 5 बजी त झमक्कै रात पर्छ, त्यही भएर 1 घन्टाको अवधि लिएर आएको छु। यहाँ चाहिँ हाम्रो कामहरू हेर्नुपर्ने हुन्छ। र हेर्नुहोस् त कस्तो दामी फलैचा ब्याकग्राउन्डमा बनिसकेको छ भने अब यसरी नै सबै संरचनाहरू हामी कम्प्लिट गर्न गइरहेको छौँ। केही महिना लाग्छ, त्यसपछिदेखि हामी मजाले ओपनिङ गर्नेछौँ, त्यसपछि मजाले हामी घुम्नेछौँ है। श्रम चौतारी पनि सबैजनालाई हामी आह्वान गर्नेछौँ है। ल यसरी हामीले यहाँ बनाउँदै गर्दा चाहिँ ब्यानर पनि राखेको छौँ सानो, रोजन कला भनेर, रोजन आर्ट भनेर चाहिँ हामीले हाम्रो सानो ब्यानर राखेको छौँ। कसले बनायो भन्दा चाहिँ बनाउने चाहिँ रोजन राई। ल यस्तो रहेको छ हाम्रो। हिजो यहाँनिर कलर कम्बिनेसन मिलाएर रोपेको थियौँ हामीले फुलहरू, राम्रो भयो अरे। आज निकै ब्याक फिट आएको छ, फिडब्याक आएको छ। अनि अब यहाँनिर यसरी फुल्दो रहेछ यो फुलहरू चाहिँ। यिनीहरूलाई चाहिँ हामीले डोरीले बाँध्दै बाँध्दै अथवा पछि कटिङ गर्दा पनि हुन्छ, कुन तरिकाले राख्ने गर्ने होइन, त्यो तरिकाले चाहिँ मिलाएर। ल है, हाम्रो यो प्लट, यो लटको एरिया चाहिँ सकिसकेको छ कामहरू गरेर। अब हामी गमला बनाउन बाँकी छ, गमलाहरू बनाउँदैछौँ। र यहाँको फलैचाहरू जुन यो खाली भएको ठाउँको फलैचाहरू चाहिँ भटाभट हाम्रो स्टुडियोमा बन्दैछ, रोजन वर्कसपमा बन्दैछ तल है। फुल चाहिँ यसरी फुलेर झ्याम्म यसरी जुन यो बाँसको बाटामाथि लागेर जान्छ, त्यही कन्सेप्ट लाएर चाहिँ हामीले बनाएको हो भने यो चाहिँ अलिक ठुलो हाँगा हो, ठुलो थियो यसको बिट, त्यसपछि अरू चाहिँ सानो सानो छ, अरू पनि तर उकालो बढ्दैछन्। हामी यसरी मिलाएर काम गर्दैछौँ।
दाँत देखान
ल हाम्रो ड्रागन धारामा यसरी अहिलेदेखि चाहिँ भिजिटरहरूको लाइन लागिसकेको छ। हाम्रो श्रम चौतारीबाट र हाम्रो यता फिल्डमा काम कम कम नै छ अहिले, अन्तिम अन्तिम चरणमा छौँ हामी अहिले है साथीभाइ। यस्तो रहेको छ भने ल कति श्रम चौतारी मात्र देखाउनु होइन, आराधरानतर्फ पनि थोरै लाग्यो है म अब। ल यहाँ चाहिँ हाम्रो आराधरान एरिया। ल कहाँदेखि बुढी बोजू पनि आउनुभएछ।
पढाएको होला नि, रमाइलो गरी।
आमा कहाँदेखि आउनुभयो आमा? कहाँदेखि आउनुभएको तपाईँहरू?
नागी।
लिम्बुनी बोजू कति राम्री।
लिम्बुनी हो
लिम्बुनी नागी भनेको कहाँ पो?
पाँच
पाँचथर।
पाँच
थर्पु।
ए तपाईँहरू चाहिँ
थर्पु नागी।
खेजिन जिल्लादेखि माथि नै नि
यता, तपाईँहरू चाहिँ यता बस्नुहुन्थ्यो?
हामी यता बस्छौँ। पाहुना बोजू।
ए
कोयुङसी सबमा।
कयुङसी यता बसौँ है एकछिन भन्नुभयो बोजूले। आम्फा हामी पनि यतै गए। लिम्बुनी बोजू। ल यहाँ चाहिँ हाम्रो शेर्पेनी दिदी हुनुहुन्छ, नाम पनि यसरी हेरिदिनुहोस्। फुलहरू फुलिरहेको छ यसरी। आनन्द स्वर्गको ठाउँ हाम्रो धरानको पनि श्रम संस्कृति पार्क। ल यहाँ माछाहरू यसरी खेलिरहेको छ, कछुवा। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने छ है। सबैजनाको त्यस्तै कमेन्ट देखेर चाहिँ झन् धेरै हामी पनि भिडियोहरू बनाउँ लाउँ लाउँ जस्तो लाग्छ। ल यस्तो रहेको छ यहाँ हाम्रो बस्ने ठाउँ, फलैचाहरू।
यहाँ देखाउँछ।
साइड साइडमा हेर्नुहोस् त कस्तो मजाले फुलहरू फुलिरहेको छ भने यसरी।
एकछिन पखाइ। आउँ।
ल यस्तो रहेको छ हाम्रो आरा धरान एरिया। भिडियोमा देखेको भन्दा तर रियलमा चाहिँ कति गुणा भन्नु, भिडियोको भन्दा चाहिँ 2 गुणा भनौँ न, एकदम राम्रो छ है। किनकि भिडियोमा चाहिँ अलिक आँखाले हेरे जस्तो हुँदैन नि त। यसरी भिडियोहरू फोटोहरू गर्दै हुनुहुन्छ हाम्रो भिजिटरहरू।
कहाँबाट आउनुभयो अलिकति
हाम्रो उमा चामलिङ च्यानलले चाहिँ इन्टरभ्यू लिँदैछ। काठमाडौँदेखि आउनुभएको रहेछ मित्रहरू। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? हाम्रो बाबुधारा साकमा सँगसँगै बेलुका 5 बज्न लाग्दाको दृश्य है यो। रात पर्दै गइरहेको छ। ल हाम्रो धरान, राम्रो धरान श्रम संस्कृति पार्क एरियाको हाम्रो रुखहरू पनि मरिसक्यो अब। ल म चाहिँ अब यति नै आजको दृश्य। यहाँनिर हाम्रो फुलहरू जाँदैछ। यसपालि यो फुल अलिक फुलेन किन हो, उसको फुल्ने समय आउँदैछ होला, नत्र भने पोहोर यो पनि भाइरल भएको थियो निकै फुलेर, धेरै यो फुलेर आइसकेको छ यता है। हाम्रो प्रवेशद्वार यो चाहिँ आरा धरान स्ट्याचु स्तम्भको प्रवेशद्वार। डुब्न लागेको घाम सँगसँगै हामी भिडियोमा छौँ। आजलाई यति नै। हेर्नुहोस् त अझै पनि कस्तो राम्रो सयपत्री फुलहरू चाहिँ एकदमै फुलिरहेको छ। भित्ता भित्तामा फुलहरू छन् हौ। कस्तो राम्रो सानो फुलै फुल, फुलबारीमा चाहिँ हामी घुम्न पाइन्छ है साथीभाइ। यस्तो छ है, तपाईँहरू पनि सबैजना हाम्रो आरा धरान घुमेर जानुहोला। धरान आउँदाखेरि चाहिँ अभियसली एकदमै सम्झेर आरा धरान मात्रै होइन, श्रम संस्कृति पार्क एरिया भनेपछि तपाईँहरू सबै घुम्न पाउनुहुन्छ। ल यस्तो रहेको छ है। दिलभरि फुलै फुल। अब यो बाटोमा धेरैजनाले कमेन्ट गर्नुभएको छ यो बाटो भएन भनेर। टेन्सन नगर्नुहोस् सबैजना, यो बाटो पनि हुँदैछ, तर अब बन्नमा थोरै समय लाग्ने मात्र हो। मुनि राम्रो बनाएर माथि नराम्रो बनाउने त हामी कदापि पनि गर्ने छैनौँ। यो बाटो चाहिँ यो मास्तिर एरिया चाहिँ हाम्रो गोर्खा चौतारी बुबु गोर्खाहरूको हो भने चाहिँ यहाँदेखि सरर त्यहाँदेखि यहाँदेखि त्यहाँसम्म बनाएर लाँदै हुनुहुन्छ। सो समय लाग्छ थोरै। यस्तो राम्रो राम्रो फुलहरूको दृश्य देख्न सकिन्छ हामी हाम्रो आरा धरान एरियामा। ब्युटिफुल कलर कम्बिनेसन फ्लावर। यो फ्लावर चाहिँ भन्नुहुन्छ भने बेगनबली, बगनबेली, ब्रान्च, ब्रान्ड के भन्नु। ल यस्तो रहेको छ। ल तपाईँहरूलाई आरा धरानबाट बिदा लिएँ म अहिले। सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस् हाम्रो आरा धरानलाई, हाम्रो श्रम संस्कृति पार्क एरियाको कामहरूलाई, रोजन सरको कलालाई सम्मान स्वरूप तपाईँहरूले लाइक कमेन्ट्स पनि गरिदिनु होला है।
सँगसँगै आरा धरान सँगसँगै यहाँ हाम्रो गोर्खा चौतारी बन्दैछ। गोर्खा चौतारी र गोर्खा चौतारी कस्तो बन्दैछ भन्दा यसरी हेर्न सक्नुहुनेछ तपाईँले। यस्तो मजाले यति धेरै उठिसकेको छ काम। ल यसरी प्लट एकदम मजाले उठेर चाहिँ काम भइरहेको छ कन्टिन्यू। यो पनि यहाँ पनि एकदमै कन्टिन्यू काम भइरहेको छ। यो पनि छिट्टै कम्प्लिट हुने रहेछ, कन्टिन्यू काम भइरहेको छ। हाम्रो पार्कहरू चाहिँ नजिक नजिकै छ। आरा धरान लास्ट एन्डिङ पोइन्ट हो भने श्रम चौतारी, ए सरी गोर्खा चौतारी यो यहाँ। त्यसपछिदेखि अर्को फेरि नजिकै त्यहाँ काम भइरहेको ठाउँ गोर्खा चौतारी, त्यसदेखि एसडिबी एसएनएस सँगै, त्यसपछि खोलापारी children park, SDS park, SDS rock garden हो। ल त्यसरी हाम्रो पार्क नै पार्क छ। श्रम संस्कृतिसँग आधारित पार्कहरू बनेको कारणले गर्दाखेरि चाहिँ। अनि यहीँ माथि फेरि मौनता क्षेत्र, यहाँनिर फेरि बन्दैछ गुफा, टनेल गुफा। ल है साथीहरू, यस्तो छ। कस्तो लाग्यो तपाईँहरूलाई? जोड्दै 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 भिडियो यसरी जोइन गर्दै गर्दै लगाएको हुन्छु। तपाईँहरूले सबै काम कुराको भिडियोहरू हेर्न सक्नुहुन्छ है। हाई साथीहरू, तपाईँलाई म एउटा बिहेको कार्ड देखाउँदैछु। यो बिहेको कार्ड चाहिँ रहेको छ हाम्रो रोजन सरको फेभरेट पर्सन हुनुहुन्छ यहाँ। कस्तो दामी रहेछ हौ कार्ड। ल हेर्नुहोस् है, यो चाहिँ रहेको छ सुवर्ण नेम्बाङ लिम्बू, हाम्रो रोजन सरको फेभरेट पर्सनै हुनुहुन्छ उहाँ, धेरै कुरा गर्नुहुन्छ। कति गते रहेछ भने प्रीति भोजतिरै जानु, डिटेल्स पनि पढिदिनु पर्छ होला हौ थोरै। ल थोरै पढिदिनु पर्यो। साङसाङमा नेम्बाङ लिम्बू सुपुत्री, बायन थापा मगर सुपुत्र, बुबा चाहिँ सुपुत्रीको बुबा हुनुहुन्छ सुवर्ण नेम्बाङ लिम्बू, आमा हुनुहुन्छ नन्द शोभा लावती लिम्बू, धरान 10 रमाइलो चोक। र सुपुत्रको बाबा हुनुहुन्छ स्वर्गीय सुरेश थापा मगर, आमा हुनुहुन्छ नोनिता थापा मगर, दमक 4 कृष्ण मन्दिर छेउमा रहेछ। यही मिति 2081 साल मङ्सिर 30 गते आइतबारका दिन 10 लिम्बुवान 17 थुमको रीतिरिवाज अनुसार शुभ चार कलम सुसम्पन्न गरिने निश्चय भएको हुँदा उक्त शुभ अवसरमा उपस्थिति हुनुभई नव वर वधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ भनेर चाहिँ लेख्नुभएको रहेछ। भनेपछि हामी सुवर्ण सरको छोरीको बिहेमा जाने भयो है साथीभाइ। तपाईँहरू पनि को को आउनुहुन्छ, इन्भाइट छ भनेदेखि आउनुहोस्, भेटौँ, रमाइलो गरौँ, किनकि दाजुभाइहरू सबैजना छुट्नु भएन। ल प्रीतिभोज चाहिँ 2081 साल मङ्सिर 30 गते आइतबार रहेको छ भने समय चाहिँ दिनको 2 बजेदेखि 8 बजेसम्म नाइट पार्टी रहेछ। स्थान चाहिँ होटल गोर्खा, धरान 12 चतरा लाइन होटल गोर्खा। ए अँ त्यो ठुलो गोर्खा होटल छ त्यहाँ रहेछ। ल ठिक छ, दामी छ। रोजन सरको मनपर्ने ठाउँै हो त्यो पनि। ल धन्यवाद फर इन्भिटेसन कार्ड सुवर्ण सर, सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो पनि छोरी सानो छ, उसको बिहेमा सम्झौँला, हजुरलाई सम्झिउँला। यसरी इन्भिटेसन कार्डहरू आउँदाखेरि खुसी लाग्छ, सबैजनाले आफ्नै सोचेर त इन्भाइट गर्नुहुन्छ होइन, त्यही भएर चाहिँ धेरै धेरै धन्यवाद है त। ल ल रोजन सरको काम यो के बन्दैछ यहाँ हाम्रो वर्कसपमा। यसरी पिण्डालुको पात हो कि यो के को पात हो यस्तो? 2 दिन हाम्रो श्रम चौतारीमा हराउनु भएको छ, उहाँको काम यतै।
ल, यस्तो छ वर्कसपको काम।